भन्ने आशा हामी राखेको छौँ। र यो होलको लागि के छ भने यो खास गरी हामीले हाम्रो जनक भाइ र यहाँको कार्यकर्ताले खास यहाँ सिक्ने होलको लागि मात्रै हो। खास गरी अर्को होल, ठुलो होल चाहिने यो कार्यक्रमको लागि कि तर कोष अध्यक्षज्यू मेरै श्रीमती हुनुहुन्छ, तर कता जानुभयो, आर्थिकको अभावले होला यो सानो सिक्ने जग्गामा कार्यक्रम गरेको। तर म सल्लाहकारको हैसियतले गर्दा पहिला दफा अबदेखि हामीले यस्तो कार्यक्रम गर्नु पर्यो भने म प्रतिबद्धता दिन चाहन्छु कि मलाई एक महिना पहिला खबर गर्यो भने 10 to 15 20 सम्मको होल रिजर्भ म गरिदिनेछु यही एरियामा। पहिला दफा एक वर्षको लागि है। अब पहिला कार्यक्रम हुँदाखेरि किनभने सबैले घिउ र भात, मैले घिउ र भात खाँदा सबैलाई घिउ र भात नै खानु मनपर्छ। सबैले म चाहिँ घिउ र भात यता फर्केर खाने, अरू चाहिँ हेर्ने, त्यो मलाई मन पर्दैन। किनभने यो नानीहरू अहिले 90% नानीहरू भुइँमा बसेर हेरिराखेको छ, म यहाँ कुर्सीमा अगाडि बसिराखेको छु। होलको अभावले गर्दा यो नानीहरू सबै हामी कार्यकर्ता सबै कुर्सीमा बस्नु पाइयो र राम्रो मजाले हेर्नु सुन्नु पाइयो भने त्यो सबैले मजा आउँछ। तर यो कार्यकर्ता र आयोजकको गल्ती होइन कि उहाँहरूको आर्थिकको अभावले गर्दाखेरि हो, उहाँहरूलाई यो माफी दिनुपर्छ। तर म पहिलो वर्ष अब जहिले गर्छ, भोलि नै गरे पनि पर्सि नै गरे पनि त्यो होलको लागि, यही एरियाको लागि 10 to 20 हजारको लागि म जिम्मा लिएको छु। त्यही मात्रै छ मेरो प्रतिबद्धता। र धेरै बोले पनि त्यस्तै हो। पहिला सङ्गीत गीत भन्ने मेरो पालामा थाहा थिएन। म भैँसी गोठाला हुँदा लाउरेहरूले रेडियो बोकेर बजाउँदै हिँड्दाखेरि, यस्तो नानी हुँदाखेरि भैँसी बाख्रा छोडेर खेद्दै सुन्नु जान्थेँ। तर त्यति बेला भैँसी बाख्राले बाली खाएर मलाई बाबुआमाको पिटाइ खान्थेँ। तर अहिले त त्यो पर्दैन। अहिले हरेक नेटमा, हरेक फेसबुकमा हेर्नु देख्नु पाइन्छ। त्यस कारणले त्यो कुरा धेरै भन्नु मैले जरुरी छैन। र यो गीत सङ्गीतको विदेशमा के हुन्छ भने यस्तो संस्था खोल्यो भने सरकारले आएर खोजी खोजी सहयोग गर्छ, हेर्छ। तर हाम्रो देशमा त आफ्नो गोजीमा हाल्नु मात्रै जान्दछ, यस्तो हामीले हेर्नु जान्दैन। त्यसै कारणले हामीले आफूले गर्नुपर्नेछ, आफैले। र यो सुम्निमा कल्चरले गरेको प्रगतिहरू धेरै नै देखिराखेको छ, संसारमा अहिले फैलिरहेको छ हाम्रो कार्यकर्ताहरूले गर्दाखेरि। र हाम्रो कार्यकर्ता र सबै शिक्षक यहाँको सबैलाई म अहिलेसम्म गरेको काममा धन्यवाद दिन चाहन्छु। र अब यति नै, धेरै बोल्यो भने गल्ती हुन्छ। सेतो सारी छेउछेउमा पारी माझैमा फुल, राति 12 बजी बिउजेर आफ्नो प्रेमिकालाई लेखेको पत्र कोही बेला हुनसक्छ भुल, दुई दिने जिन्दगी बिताउँ हाँसेर। र यति भन्दै मेरो भुल भए पनि माफी चाहँदै म हाम्रो सुम्निमा कल्चर भविष्यसम्म सयौँ वर्ष सयौँ वर्ष यस्तै लामो लाइफ होस् अनि सबैले देख्नु पाओस्, हेर्नु पाओस्। यहाँको नानीहरू जो सिक्नु आउँछ उहाँहरूले जे जे चिताएको त्यहाँ पुगोस्। अनि मैले पहिल्यै प्रतिबद्धता गरेको थिएँ, सुम्निमा कल्चर लेखेर तपाईँहरू कुनै भोइस अफ नेपाल, नेपाल आइडल या छमछमेमा जानुभयो भने म सक्दो सहयोग गर्नेछु भनेर मैले भनिराखेको छु। अनि अरूलाई पनि योभन्दा पहिलाकोलाई पनि धेरै मैले सहयोग गरेको सबैलाई यहाँ थाहै नै छ। यति भन्दै म मेरो शब्दलाई मलाई बोल्नु दिएकोमा आयोजक र उहाँ सबैलाई म धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।